खबर, खुसीको खबर, लाभै लाभ, उन्नति ही उन्नति, प्रगति प्रगति। एकपटक मजाले बाजा बजाएर नाच्ने कि गाउने कि रमाइलो गर्ने कि भोज भतेर गर्ने। अबको समयमा 2.5 वर्षको सङ्घर्ष र मृत्युतुल्य कष्टबाट विशेष गरेर वृश्चिक राशिलाई शनिले छोड्दै हुनुहुन्छ, शनिको दशाबाट मुक्ति पाउँदै हुनुहुन्छ, शनिले छोड्दै हुनुहुन्छ, जसले अत्यन्त रातारात भाग्य परिवर्तन र सुखै सुख, शान्ति ही शान्ति र समृद्धि समृद्धि प्राप्त हुँदैछ, नयाँ जीवनको प्रारम्भ हुँदैछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता कुलपितृ थानी मानी देवी देवता सदा दुर्गा माता दाहिने हुन्, कुलदायिनी हुन्, पितृदायिनी हुन्, सदा रक्षा गरून्, कल्याण गरून् र शत्रुहरूको नाश गरून्, रोग व्याधि आदिबाट मुक्ति मिलोस् भनेर म वृश्चिक राशिका व्यक्तित्वहरू जति पनि हामीलाई देश विदेशदेखि हेर्दै हुनुहुन्छ उहाँहरूको समग्रमा जय होस्, उन्नति होस्, प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज वृश्चिक राशिका लागि शनिदेवले तपाईको जीवनलाई छोडेर तपाईलाई 2.5 वर्षको जेल र बन्धनबाट मुक्ति दिँदै अब तपाईको भाग्य चम्काउँदैछन्। शनिदेवले जीवनमा मान सम्मान आँट बल बल तपाईको पराक्रमको फलको प्राप्ति हुँदैछ, जसका कारणले गर्दाखेरि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका लागि अब माटो छोए पनि सुन, सुन छोए पनि हिरा बन्ने समयको योगहरू छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। देशदेखि विदेशसम्ममा लाभै लाभ, उन्नति ही उन्नति, प्रगति प्रगति गर्ने समयको निर्माण भएको छ शनिदेवका कारणले। 2082 साल यही सूर्यग्रहणकै 81कै दिनमा, सूर्यग्रहणकै दिनमा चैत्र 16 गतेबाट 2082 सालको लागि चमत्कार हुँदैछ र तपाईको लागि पूर्ण रूपमा शनिले तपाईको लागि शनिदेव तपाईको यहाँ विशेष गरेर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले आउनेवाला समय, आउनेवाला भविष्य अत्यन्त शुभ छ। शनि न्यायका ग्रह, कानुनका ग्रह र कर्मका ग्रह हुन्। शनिले आफ्नो कर्म अनुसारको फल प्रदान गर्छन् व्यक्तिलाई। अबको समय व्यापार, व्यवसाय, कल कारखाना, प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, भूमि, जीवनमा मान सम्मान, इज्जतहरू विभिन्न फलको प्राप्ति गर्न सक्ने सुख र आनन्दमय जति कामहरू रोकिएका थिए, विदेश भएन, बुढाबुढी बिचमा लडाइँ भयो, प्रेम जीवनमा सम्बन्ध खराब भयो, सन्तानको समस्या हानि भए, सन्तान भएन, विवाहमा ढिला भए र काम गर्दाखेरि पनि शत्रु आए, काम सोचे जस्तो भएन भने अबको बिचमा तपाईलाई अति आनन्द, अति उत्तम योगहरू शनिले 2.5 दशाबाट तपाईको यो कठिन परिस्थितिबाट हजुरहरूले विजय प्राप्ति गर्दै हुनुहुन्छ। एउटा जङ जितेर, एउटा लडाइँ जितेर तपाईँ आफ्नो राज्यमा आउँदै हुनुहुन्छ, आफ्नो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले एउटा कडा परिश्रम र सत्यताको फल अब तपाईँले मेहनतको फल अवश्य नै पाउनुहुनेछ। र म आज वृश्चिक राशिका व्यक्तिलाई जस्ताको तस्तै भविष्यवाणी लिएर आएको छु। हजुरहरूले जति पनि हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। शनिदेव 2082 साल नलाग्दै यही चैत्र 16 गतेबाट तपाईको जीवनमा तेस्रो र चौथो घरको समय भएर तपाईको पञ्चम घरमा उदय भएका छन्। अबको समय विदेश जान चाहनुहुन्छ, अनलाइन काम गर्न चाहनुहुन्छ, स्टक मार्केटमा काम गर्न चाहनुहुन्छ, विदेशी संस्थासँग जोडिएर काम गर्न चाहनुहुन्छ, मीन राशि उत्तर दिशामा शनिको उदय हुनेछ, जसका कारणले तपाईको जीवनमा अनेक प्रकारका महत्त्वपूर्ण परिवर्तनहरू र जीवनमा एउटा सास बल्ल अब फेरिनेछ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई खुसी खुसी ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी र महासरस्वती पनि तपाईलाई आशीर्वाद दिन बाध्य हुनेछन्। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। आत्मविश्वास र क्षमताको सम्बन्धले तपाईका जीवनमा अत्यन्त सम्मानहरू प्राप्ति गर्न सक्छ। मीन राशिमा पाँचौं घरमा शनिको उदयले इच्छा शक्ति बलियो हुनेछ, स्वास्थ्य बलियो रहनेका कारणले जीवनमा मान सम्मान, आफ्नो लक्ष्यहरू प्राप्त गर्नमा सास, आँट, बल, जीवनमा दुनियाँमा ज्ञानको विषयहरू उत्कृष्ट रहनेछ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई विद्यार्थीसँगको सम्बन्धमा पनि शनिका कृपाले अनुशासन रहेर ज्ञान, बुद्धि, विद्या, IT, engineer, doctor, master degree पढ्नेहरू र विदेशमा गएर पढ्नेहरूलाई अद्भुत राम्रो प्रतिफलको प्रदान गर्दै हुनुहुन्छ। अब तपाईको समय अत्यन्त शुभ देखिएको छ, राम्रो समय देखिएको छ। भाग्यले निरन्तर तपाईलाई साथ दिनेछ। हरेक इच्छा र मनोकामनाहरू हजुरहरूका पूर्ण हुनेछन्। यहाँ जे सोचे त्यो पूर्ण, अब सपनाहरू हजुरको पूर्ण गर्ने समय पनि आइसकेको छ। यदि हेर्ने हो भने यो जुन 2.5 वर्षमा तपाईँ मर्दै बाँच्दैका जुन खड्गाहरू काट्नुभयो, जुन रुनुभयो, जो भयो। तपाईँको जीवनमा अनेक प्रकारका यस्ता दुःख कष्ट भयहरू जुन तपाईँले देख्नुभयो, जीवनमा नदेखेका कुराहरू कहीँबाट तपाईँलाई साथ मिलेको थिएन भने अबको जीवन चाहिँ तपाईँको चमत्कार हुनेवाला छ। मान सम्मान इज्जत धन धान्य सुख शान्ति समृद्धिको पनि तपाईँले प्रत्यक्ष रूपमा वृद्धि गर्दै हुनुहुन्छ। यो समय भनेको तपाईँको सानोतिनो समयको परिवर्तन छैन, ठुलो एउटा परिवर्तनको योगहरू बन्न गएको छ। यो समय तपाईँका लागि हरेक क्षेत्रमा अगाडि पनि बढ्न सकिन्छ। हरेक मान सम्मान इज्जतहरू हजुरहरूले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। र मैले यहाँ प्रशंसा गरे भन्दा पनि तपाईँको लाखौँ लाखौँ गुणाहरूको फल प्राप्ति हुने यस्तो गतिविधि, यस्तो योगहरू साक्षात रूपमा तपाईँको बनेको छ। यसका कारणले शनि तपाईँको इच्छा शक्तिको वृद्धि गर्नेछन्, जीवनका लक्ष्यहरूलाई पूर्ण गर्नेछन्। यस अवधिमा नयाँ कुरा सिक्न, नयाँ ज्ञान बढाउन उत्कृष्ट बलियो योगहरूको निर्माण गर्नुभएको छ। विद्यार्थीहरूका लागि शनिको यो समय अनुशासन, सल्लाह सुझाव, तपाईँको अध्ययन क्षेत्रहरूमा अहङ्कारमा रिसमा नआउनुहोला। धेरै सफलता मिल्यो भनेर धेरै खुसी भएर पनि अगाडि नबढ्नुहोला र आफूले ठिक्क आफ्नो मनलाई धैर्यता राखेर अगाडि बढ्नुहोला। शनि पञ्चम घरमा उदय भएका छन्। पार्टनरप्रतिको वफादारी, समझदारी परीक्षामा उत्तम र तपाईँको लागि पार्टनर बिचमा बलियो, प्रेम सम्बन्धमा बलियो, परिपक्व, पहिलाको भन्दा धेरै अनुशासन र धेरै परिपक्व भएर अब अगाडि बढ्ने धेरै कुराहरू तपाईँलाई 2.5 वर्षमा शनिदेवले सिकाउनु भयो र धेरै कष्टहरू पनि भोग्नुभयो। अब के गरौँ कसो गरौँ भरममा हुनुहुन्थ्यो, के गर्न तपाईँले निर्णय लिन सक्नुभएको थिएन भने अब राम्रो हुन्छ। तपाईँको सम्बन्धमा भिन्नता धेरै आउँछ, तपाईँको जीवनमा एउटा परिवर्तनको बाटो आउँछ। ब्रेकअप भएका थिए, अब बुढाबुढी छुट्टिने अवस्था आएको थियो, सेयर बजारसँग लगानी हानि भोग्नुभयो, धेरै पैसाहरू खर्च भए। अबको समय तपाईँको अनुकूल बन्दै तपाईँको लागि राम्रो भएर जाने योगहरू छन् शनिको कारणले। अब फेरि पनि यदि मैले भने जस्तो भएन भने तपाईँको कुण्डलीमा पितृदोष, सर्पदोष, कालो सर्पयोग, बालरिष्ट दोषहरू छन् भने समयमै शान्ति गराउनु होला। भोलि गएर तपाईँले यहाँ भने जस्तो प्रतिफल पाउन सक्नु भएन, फेरि पनि तपाईँको हानि छ, काम बनेन भने तपाईँको ग्रहमा कोही न कोही दोषहरू छन्। शनिले तपाईँलाई अब राजा बनाउने दिन आएको छ। शनिको यो उदयका कारणले सम्पत्ति, चलअचल सम्पत्ति, घर घडेरी किन्ने जोड्ने समय पनि तपाईँको जीवनमा आइसकेको छ। लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। पाँचौँ घरबाट हेर्ने हो भने शनिको प्रत्यक्ष रूपमा तपाईँलाई राम्रोभन्दा राम्रो प्रतिफल। अब तपाईँको लागि यहाँ तेस्रो भावमा पूर्ण दृष्टि छ। दाजुभाइ दिदीबहिनी, दोस्रो भावमा विवाहको लागि पति पत्नी बिचमा, वैवाहिक जीवनमा पार्टनर बिचमा चाहिँ सम्बन्धलाई तपाईँको लागि पूर्ण समय दिएर एकअर्कालाई प्रेम गर्ने कारण बनाउनु भएको छ। अब तपाईँले हरेक चिजका सामना जुन गरिसक्नु भएको थियो, अबको समय भनेको तपाईँको आर्थिक उन्नति बारेमा गम्भीर भएर अगाडि बढ्नुपर्छ। समयको पहिचान गर्नु पर्यो। छोटो समयमा, यो छोटो अवधिमा धेरै नाफाहरू कमाउने योगहरू, दीर्घकालीन लगानीहरू गर्दाखेरि राम्रो प्रतिफल परिणामहरू आउने समयको योगहरू बनेको छ। र अर्कोतर्फ तपाईँको दोस्रो घरमा शनिको प्रत्यक्ष रूपमा यहाँ बोली बाणी, विद्या, पारिवारिक मामिलाको स्थितिले पैसाको व्यवस्थापन र पैसा बचत गर्नका लागि पनि वृश्चिक राशिका व्यक्तिलाई अझै राम्रो परिपक्व बनाउनुहुनेछ। समस्याको सामना गर्न सक्नुहुन्छ, विजय प्राप्ति गर्न सक्नुहुन्छ। साक्षात तपाईँको लागि अत्यन्त उत्तम दुर्लभ राजयोगहरू बन्दै गएका छन् वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 साल लाग्दै गर्दा शनिको कृपाले जागिर पेसाको नयाँ नयाँ अवसरहरू अब विदेशदेखि स्वदेशसम्ममा सम्पूर्ण जीवनका धेरै बाटाहरू हट्नेछन् र आफूलाई सुरक्षित आर्थिक अवस्थामा पनि रूपान्तरित भइराख्नेछ। जोस जागर र अद्भुत तपाईँको समय, शक्तिशाली जीवन बित्नेछ। मानसिक र विनाशकारी समय जुन भोग्नुभयो त्यो समय तपाईँको स्मरणीय त रहनेछ, जीवनभरि भुल्न सक्नु छैन। जसका कारणले अबको समय चाहिँ तपाईँका सम्पूर्ण दुःखहरू भुलाइदिनेछ। एकान्तमा बसेर एकान्तमा अगाडि बढ्न सक्ने मङ्गलको ऊर्जाको कारणले साहस, आँट, बल, पराक्रमलाई वृद्धि गरिदिनेछन्। वृश्चिक राशिमा रहेको मङ्गलले चाहिँ तपाईँलाई भविष्यमा विभिन्न परिवर्तनहरू, शुभ सङ्केतहरू, चुनौतीबाट तपाईँको विजय प्राप्ति र सबैतर्फबाट अगाडि बढ्न सक्ने सल्लाह सुझाव व्यवस्थापनहरू राम्रो भएर अगाडि बढ्न सक्ने वृश्चिक राशिको व्यक्तिलाई एउटा नयाँ भविष्यवाणी, नयाँ योगहरू बीचमा चाहिँ आपसी समझदारी, वैवाहिक जीवनका खुसीका योगहरू प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्छ। तपाईँको जीवनमा त्यसै कुनै पनि द्वन्द्व, बाधा, अवरोधहरू अब जति पनि थिए ती सकारात्मक परिवारमा परिवर्तन हुनेछन्। एकअर्कालाई सहयोग गर्ने र एकअर्कालाई सम्मान गर्नेतिर अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँको भविष्य अब 2082 साल लागिसकेपछि र यही चैत्र 16 गतेबाट धेरै नै चेन्ज, धेरै नै परिवर्तन आउन सक्छ र तपाईँको जीवनमा चुनौतीपूर्णता वृश्चिक राशिका व्यक्तित्वहरूलाई गलतफहमी, गलत सञ्चारहरू, गलत समाचारहरू, गलत व्यक्तिको सम्बन्धहरू अब छुट्नेछ र आफ्नो भविष्यको बारेमा सोच्नुहुन्छ, करियरको बारेमा सोच्नुहुन्छ, जीवनमा परिवर्तन आउँछ, लाभदायक योगहरू छन्, चम्कने भाग्य चम्कने समय आएको छ, व्यवहार चम्कने बेला आएको छ, छोराछोरी सन्तान हुने योग छ, विवाह नभएका व्यक्तिलाई विवाह हुने योगहरू बनेका छन्, परीक्षा नतिजा हिसाबले राम्रो छ, पैसा लगानी गर्नका लागि राम्रो छ, आर्थिक समस्या तपाईँको नगद सङ्कटका बारेमा साझेदारी व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि राम्रो खुसीका योगहरू, भावनात्मक रूपमा चुनौती दिदीबहिनी दाजुभाइ, पारिवारिक सम्बन्ध समर्थन, शान्तिको अवसरहरू तपाईँको जीवनमा, शारीरिक अवस्था कमजोर भए पनि तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ भनेर महत्त्वपूर्ण गोचर छन् तपाईँका जीवनमा।
निरन्तर धन सम्पत्ति वृद्धि, विभिन्न जीवनमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू गहिरो सम्बन्ध रहनेछ, जसका कारणले शेयर बजारसँग सम्बन्धित तपाईँको लागि राम्रो रहनेछ, वातावरण शुभ रहनेछ, मनोविज्ञानताका योगहरू राम्रा देखिएका छन्। अब तपाईँको ओम ब्रह्म बृहस्पति नमः, सूर्यनारायणलाई जल चढाउने, गाईको सेवा गर्ने, गाईलाई घाँस खुवाउने आदि सेवा भाव गर्दै अझ अगाडि बढ्नुभयो भने अबको समयमा वृश्चिक राशिका व्यक्तिलाई यो एउटा जीवनकै एउटा नाम रोशन गर्ने समय र बाबुआमाको नामलाई पनि परिवर्तन र कुललाई वंशलाई वृद्धि गर्ने समयको योगहरू बनेको छ। महाशक्तिशाली तपाईँको एउटा प्रतिष्ठा, एउटा कर्मले पनि उचाइमा पुर्याउने योगहरू रहेका छन्। गहिरो भावनात्मक रूपमा तपाईँको हृदयबाट तपाईँलाई अब समयले स्वागत गरेको छ भने विभिन्न जीवनका मोडहरू परिवर्तन गर्न सक्ने, प्राथमिकता तपाईँको जीवनमा मान सम्मान, उच्च बलहरूको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर बनेका छन्। यो समय तपाईँको लागि कुनै भगवानको कृपा, भगवानको वरदानभन्दा कम छैन। यो समय तपाईँका लागि भाग्य साक्षात परिवर्तन हुने योगहरू पनि बनेका छन्, जसका कारणले वृश्चिक राशिका व्यक्तिहरूलाई आउनेवाला समयमा अहङ्कार, रिसले चाहिँ अलिकति प्रभावित पार्न सक्छ र त्यसमा अलिकति विचार गर्नुहोला, सोच विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। किनकि रिसमा आवेशमा आउनु भनेको तपाईँको लागि हानिकारक हो यो बेलामा। र 2082 साल तपाईँको लागि राशि अनुसार जति पनि हुनुहुन्छ यो वृश्चिक राशिका व्यक्तिहरूलाई अमृत सम्मान, अमृतको वर्षा साक्षात प्राप्ति गर्दै हुनुहुन्छ। शनिदेवको कृपाले तपाईँका जहाँ जति जस्ता सुस्तै अप्ठ्यारा परिस्थितिहरू थिए, नकारात्मक प्रभावहरू थिए, पुनः तपाईँको जीवनमा प्राप्ति गर्ने योगहरू बनेका छन्। बृहस्पतिको प्रभावले जीवनमा कमजोरी अवस्थाहरूबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। धन धान्यको वृद्धि भएर आम्दानीका स्रोतहरू र सन्तानसँग सम्बन्धितका कुराहरूलाई पनि तपाईँको विजय प्राप्ति गर्न सक्ने योगहरू साक्षात बनेका छन्। यो बेला भनेको तपाईँको लागि शनिको यो गोचरले गर्दाखेरि जीवनमा आर्थिक उन्नति, प्रगति, मान सम्मान, इज्जत र धनको प्राप्तिहरू, नजिकका प्रियजनसँगको सम्बन्धमा मिठास भावहरू बढेर जाने, एउटा जीवनमा परिवर्तन गर्ने सिलैहरू, बच्चाको बारेमा, आफ्नो बारेमा, आम्दानीको बारेमा, लगानी, सेयर बजारसँग सम्बन्धित प्रत्येक क्षेत्रमा राम्रो रहेको छ। अझै जीवनलाई सफल बनाउनका लागि हनुमान चालिसा, हनुमानको पाठहरू, आराधनाहरू गर्नुहोस्, राम्रो हुन्छ भविष्य। तपाईँले सोचेभन्दा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।